प्रदेश अस्पताल दमौलीमा प्रसूति सेवा प्रभावित भएको छ। सामान्य शल्यक्रिया समेत नहुँदा गर्भवतीलाई पोखरा, चितवन वा काठमाडौँ पुर्याउनु पर्ने बाध्यता भएको छ। गाइनोलोजिस्ट नहुँदा शल्यक्रिया सहितको विशेषज्ञ सेवा साढे दुई महिना अघिदेखि बन्द भएको अस्पताल प्रशासनले जनाएको छ। अस्पतालमा सामान्य अवस्थाका सुत्केरीको सेवा सुचारू रहे पनि शल्यक्रिया गर्नुपर्ने महिलालाई दैनिक बाहिर पठाउनु पर्ने बाध्यता रहेको प्रदेश अस्पताल दमौलीका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर परिवर्तन बरालले जानकारी दिनुभयो। गाइनोलोजिस्ट डाक्टर रामबहादुर विष्ट साढे दुई महिना अगाडि सरुवा भएर भरतपुर क्यान्सर अस्पताल गएपछि सेवा प्रभावित भएको बरालले बताउनुभयो। बरालले भन्नुभयो, गाइनोलोजिस्ट नहुँदा सेवा प्रभावित भएको सम्बन्धित निकायमा जानकारी गराएको छु, तर सुनवाई नहुँदा सेवा प्रभावित भएको छ। दैनिक कम्तीमा एकजनालाई सर्जन नहुँदा बाहिर पठाउनु परेको उहाँले बताउनुभयो। एनेस्थेसिया सहायक र स्त्रीरोग विशेषज्ञका लागि गण्डकी प्रदेश सरकारले मासिक तलब र ब्यास नगरपालिकाले भत्ता दिने व्यवस्था गरेपछि एक वर्ष अघि सेवा सुरु गरिएको बरालले बताउनुभयो। यसअघि पनि विशेषज्ञको अभावमा सामान्य प्रसूति सेवाले निरन्तरता पाए पनि शल्यक्रिया गर्नुपर्ने जटिल प्रकारको गर्भवतीलाई पोखरा लगायतका ठूला अस्पतालमा पठाउने गरिएको थियो। गर्भवती महिलालाई औषधि लगाएर सामान्य डेलिभरी गराउने गरिएकोमा हाल महिलामा प्रेसर, सुगर भएमा, बच्चाको टाउको ठूलो भएमा, बच्चा ठूलो भएर जन्माउन समस्या भएमा जटिल अपरेसन गरी बच्चा जन्माउने सुविधा बन्द गरिएको छ। एक वर्षको अवधिमा 250 जनाले शल्यक्रियाको सुविधा लिएको प्रशासनले जनाएको छ। प्रदेश अस्पताल दमौली तनहुँकै जिल्ला स्तरीय अस्पताल हो।